आदरणीय श्रोताहरूमा नमस्कार गर्दै आज म परदेशको पीडा विषयको नामक कविताको वाचन गर्न गइरहेको छु। यसलाई छन्दकवि डिल्लीराज नेपालज्यूले रचना गर्नुभएको छ। यो मनोरमा छन्दमा लेखिएको कविता र कविताका अक्षर 10 रहेको बेहोरा जानकारी गराउँछु। सकल भाइ बन्धु माझमा मुटुभरि छ शुद्ध सम्झना, अभय साथ मातृकाखमा अतुल मस्तमा मनोरमा, अतुल मस्तमा मनोरमा। विजय गानमा रमाउँदै कृति कला र पर्वमा सबै, बत खाने जत्व भेषमा म त रुँदैछु दूर देशमा, म त रुँदैछु दूर देशमा। बल गरे नि देश आफ्नो हो, श्रम गरे नि स्रोत आफ्नो हो, अघि बढे नि देशको भलो, कति पवित्र जन्मको थलो, कति पवित्र जन्मको थलो। जननी जन्मभूमि स्वर्गमा, मन मिलेर बन्धुवर्गमा, मुलुक निम्ति बन्छ योजना, तर म भोग्छु नित्य यातना, तर म भोग्छु नित्य यातना। लडमा पछि विदेशमा, फगतमा बेहोर्न वेदना, कठिन काममा छ जोतिने, नियत यो छ चित्त काटिने, नियत यो छ चित्त काटिने। घर समेत जाकटिरह्यो, अब मरौँ कि बाँच्नु झैँ भयो, डलरको नसा सबै गयो, परिसकेर चेत फर्कियो, परिसकेर चेत फर्कियो। घर फिरौँ त हात शून्य छ, तलब चाहिँ झन् नगण्य छ, करङ घोट्नु यो छ बाध्यता, अघि पुगेन बुद्धि योग्यता, अघि पुगेन बुद्धि योग्यता। कठिन चाप राप यो सही, तरिसकिन्न साहुको बही, जीवन भोग्छु रक्त रञ्जित, कति लडौँ म मृत्युकासित, कति लडौँ म मृत्युकासित। धन कमाउने नि योजना, गृह पीडा तथा वियोगमा, बदलिएर आज शेषमा, म त रुँदैछु दूर देशमा, म त रुँदैछु दूर देशमा। कुकुर झैँ छ मृत्युको कथा, खपिन सक्नु सम्झँदा व्यथा, अभय छैन त्रासले सधैँ, दुःख त जीवनी विदेशमै, दुःख त जीवनी विदेशमै। कटु कथा सुनाउँदा यहाँ, अतुल वेदना छ चित्रमा, घर समान स्वर्ग छैन के, छ परदेशको पीडा झै, छ परदेशको पीडा झै, छ परदेशको पीडा झै। र यो मनोरमा छन्दमा लेख्नुभएको परदेशको पीडा विषयको कविता हजुरहरूलाई सुनाएँ र के कस्तो भयो हजुरहरूले राम्रो भयो भने लाइक गरिदिनु होला, कमेन्ट र सेयर समेत गरिदिनु होला भन्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो कविता लेख्नुभएको थियो झापामा बस्नुहुने आदरणीय छन्दकवि डिल्लीराज नेपालज्यूले। र आजको बसाइबाट म रमन भट्टराई यो मनोरमा छन्दको कविता छोड्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।